अनाथ आश्रम खोल्दाखेरि र अनाथ आश्रममा उहाँले सेवा गर्दै गरेको देख्दाखेरि यो नेपालीहरूको कल्चर हो, वास्तविक धर्म चाहिँ त्यो हो है।
हजुर।
अहिले जुन विभिन्न अरू धर्म भनेर समाजमा लडाइँ भइराखेको छ नि, हिन्दू मुस्लिम क्रिस्चियन भनेर लडाइँ भयो, वास्तविक धर्म चाहिँ त्यो अनाथहरूको सहयोग गर्ने, त्यो मानवीय धर्म भन्छ त्यसलाई होइन, त्यो मानवता भन्छ त्यसलाई।
हजुर। हजुर।
जो मान्छेको कसै छैन बेसहाराहरूको चाहिँ संरक्षण गर्ने, उनीहरूलाई सहयोग गर्ने, उनीहरूको भविष्य बन्ने, सारथी बन्ने, त्यो असाध्यै राम्रो कुरा हो वेदिकाले सुरु गरेको। र वेदिका आफैमा इन्टेलिजेन्ट, स्मार्ट होइन, तपाईँले भनेको जस्तै एउटा यात्रा गरिरहेको एउटा युवतीको रूपमा उहाँले आफूलाई अगाडि बढाउनु भएको छ।
हजुर। हजुर।
एउटा धार्मिक क्षेत्रमा उहाँले निकै ठुलो चाहिँ तरङ्ग पैदा गर्नुभएको छ र अहिलेको चर्चाको शिखरमा पनि उहाँ हुनुहुन्छ।
हजुर। जस्तै उहाँले आफैले एउटा गुनासो के गर्नुभएको थियो भने मलाई चाहिँ अहिले चाहिँ जुन यो धर्मको प्रचार प्रसार गरेको क्रममा चाहिँ उहाँलाई पनि एउटा आरोप लाग्यो, किनभने मैले चाहिँ पैसाको लागि चाहिँ यो धर्मको मुद्दा उठाएको थिएँ, इस्यु उठाएँ भनेर चाहिँ पैसाकै लोभ लालच भनेर मलाई चाहिँ आरोप लागेको छ। यदि म मेरो आरोप साँचो हो भने, पुष्टि गर्नु छ भने तपाईँ जानुहोस्, अदालतमा जानुहोस्, अख्तियारमा जानुहोस्, तपाईँ मुद्दा हाल्नु सक्नुहुन्छ भनेर यसरी चाहिँ वेदिका केसीले चाहिँ आफ्नो व्यथा पोख्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलो कुरा त हाम्रो क्षेत्रमा, हाम्रो देशमा सार्वजनिक काममा लागिसके पश्चात आरोप प्रत्यारोप आउने कुरा, कसैले चाहिँ कुरा नउठाउने, प्रश्न उठाउने कुरा सामान्य कुरा हो। यसलाई हामीले सामान्य लिनुपर्छ। सार्वजनिक व्यक्ति हुने हो भने, समाजसेवा गर्ने हो भने, सार्वजनिक रूप धार्मिक सेवामा लाग्ने हो भने त्यो प्रश्नसँग जुझ्न सक्नुपर्छ,
जस्तै राधिका दासी जुधिरहेछ, हिजो अस्तिसम्म राधिका दासीलाई चाहिँ औँला उठाउने वेदिका केसी थियो भने आज उल्टै त्यो ठ्याक्क उल्टो परेर चाहिँ वेदिका केसीमा चाहिँ खनियो नि भ्रष्टाचारको।
बुझ्न जुझ्न सक्नुपर्छ। हिजो रासोपाको आशिका तामाङहरू सांसद नहुँदा अरूका विरुद्ध बोल्थे, अहिले उनीहरू विरुद्ध प्रश्न उठ्छ नि त। त्यस्तै वेदिका केसी पनि हिजो आम मान्छे थिइन्, अहिले धर्म क्षेत्रलाई तरङ्ग बनाउने, सिङ्गो चाहिँ सनातन धर्म क्षेत्रलाई पुरै गराङ गराङ भुइँचालोले जसरी हल्ल्याउने मान्छे त वेदिका केसी भने जस्तो भयो नि त। होइन, एसएम हो।
भन्नाले तपाईँले यसमा राजनीतिमा जोड दिनुभयो, धर्मको पनि एउटा चाहिँ राजनीति जस्तै पाटो हो भनेर तपाईँले उदाहरण दिनुभएको जस्तो लाग्यो मलाई।
धर्मभित्रको राजनीति झन् ठुलो छ, त्यो राजनीतिभन्दा ठुलो चाहिँ राजनीति धर्मभित्र छ।
राजनीतिभन्दा ठुलो। हजुर
जस्तो नेपालमा घरिघरि काली बाबाको भ्रमण हुन्छ, नेपालमा राधे राधे बाबाको भ्रमण हुन्छ होइन, रामदेव बाबाको भ्रमण हुन्छ।
हजुर हजुर।
त्यो किन हुन्छ?
किन भन्नुहोस्?
किन हुन्छ भन्दा धर्मलाई सङ्गठित गर्दै आफ्नो चाहिँ सिद्धान्तहरू, प्रवचनहरूलाई धेरै मान्छेको बिचमा लानलाई हुन्छ नि त। त्यही भएर धार्मिक रूपमा पनि विभिन्न सङ्घ सङ्गठनहरू छन्, सङ्घ संस्थाहरू छन्, धार्मिक सङ्घ संस्थाहरू छन् नेपाल।
हजुर।
जस्तो सिधै वेदिकाले प्रश्न उठाउनु बित्तिकै पहिला लडाइँ कोसँग पऱ्यो? झाँक्री सङ्घसँग पऱ्यो।
झाँक्रीको। हजुर।
झाँक्री सङ्घसँग उनले लाइभ डिबेटै गर्नुपर्ने स्थिति आयो, लाइभ बहस गरिन्। झाँक्रीहरूको बिचमा एउटा कलिलो युवतीले, तपाईँले भन्नुहुन्छ नि कलिलो कलकलाउँदो, कलिलो युवतीले होइन, उनलाई फेरि डोमिनेट गरेर भने होइन, कलिलो युवतीले त्यो साहस गरिन्, त्यो आँट गरिन्, भित्रैदेखि धार्मिक योद्धाको रूपमा आइन् क्या उनी त।
कलिलो किशोरी, कलिलो 22 वर्षको कलिलो होइन,
उनले लडाइँ छेडिन् क्या होइन, धर्म क्षेत्र जमेर बसेको थियो, त्यहाँ ढुङ्गा हानिन् क्या उनले,
त्यो साहस गर्नुभयो।
ढुङ्गा हानेर झङ्ल्याङ्ग पारिन् धर्म क्षेत्रलाई। पुष्पराज पुरुषले
त्यो ठगी धन्दा गर्ने धामी झाँक्रीलाई चाहिँ सातो लियो।
सातो लिइन्। पुष्पराज पुरुष गुरुले भन्नुभएको थियो क्या, वेदिका केसीले बोलेको एउटा प्रश्नले हल्ले नि यति कमजोर छ त हाम्रो धर्मक्षेत्र भन्नुहुन्थ्यो क्या।
हजुर।
साँच्चीकै बलियो छ भने पुष्टि गर न, किन वेदिका केसीसँग थरथर कामेको? नकाम। हामी यो कारणले सिद्ध छौँ, हामी साधक हौँ, हामी यो साधना गर्छौँ, हाम्रो साधना यो लेभलको छ भन न।
भन्नाले यहाँ के देखियो भने वेदिका केसीको सपोर्ट चाहिँ धर्मगुरुले पनि गरेको रहेछ।
वेदिका केसीका सपोर्टमा धेरै मान्छेहरू छन्, धेरै मान्छेहरू छन्, अगाडि आउन सकेका छैन।
ए
मैले त पटक पटक म त वेदिका केसीलाई म भोलि ठाउँमा पुग्दा वेदिका केसीलाई राष्ट्रिय सम्मान दिन्छु म,
वेदिका केसीलाई
राष्ट्रिय सम्मान चाहिँ म चाहिँ दिलाउँछु। उनले केही कुराहरू सुधार गर्नुपर्नेछ होइन, उनले केही कुराहरू सुझबुझका साथ अगाडि बढ्नुपर्नेछ। तर वेदिका केसीले जुन साहस गर्नुभएको छ, आँट गर्नुभएको, जो पाए त्यसले आँट गर्दैन होइन, नत्र धर्मयुक्त हुन्छ, धर्ममा लफडा हुन्छ, बोल्न हुँदैन धर्ममा त भन्ने थियो। पुष्पराज पुरुषले क्लियर भनिदिनु भयो, यदि वेदिका केसीले बोल्दैमा हाम्रो धर्म कमजोर हुन्छ भने हाम्रो धर्म के धर्म? हाम्रो चाहिँ झाँक्री माता पिता विभिन्न के जग रहेछ? किन वेदिका केसीका विरुद्ध साइबरमा जाने? वेदिका केसीलाई हाम्रै तन्त्र मन्त्रले ठिक पारिदिउँ नि त यदि छ भने। पुष्पराज पुरुषले त्यसो भन्नुभएको छ, भनेपछि त्यसो भन्नुभएको छ।
पुष्पराज गुरुले त्यस्तो भन्नुभएको छ।
त्यसो भए यो तन्त्र मन्त्र विद्या साधना भन्ने सामान्य कुरा हो त होइन नि त। वेदिका केसीले पनि साधकहरूको जसले वास्तविक साधना गर्नुहुन्छ, जसले वास्तविक चाहिँ धर्मको मुद्दा उठाइरहनु भएको छ, उहाँहरूलाई त वेदिकाले पनि राम्रो भनेको
भन्नाले वेदिका केसीले सबैको नसा छामिसकेको छ।
छामिसकेछ। वेदिका आफै पनि धार्मिक अभियन्ताको रूपमा उदाउँदैछन्, उनले पनि केही ज्ञान लिन खोजेको लिइरहेको जस्तो देखिन्छ।
हजुर।
उनको सर्लक्क रूप हेर्दाखेरि के छ भन्दा उनी धार्मिक रूपकै मान्छे हो। एउटा धर्मभित्रको एउटा अभियन्ताले धर्मभित्रको नकारात्मक कुराहरूको विरुद्ध बोल्ने साहस गरेकी छन्। उनले हिन्दू धर्मको विषयमा मात्रै बोलेकी छैनन्, उनले के अरे यो सच्चाइ, सत्य वचन सबैको विषयमा बोलेकी छन्। र उनी खरो रूपमा एउटा वक्ताको रूपमा, योद्धाको रूपमा र खरो रूपमा चाहिँ प्रश्न उठाउने र समाजमा भएका गलत क्रियाकलापको विरुद्ध कुनै पनि हालतमा त्यो धार्मिक मात्रै हेर्नु, अरू क्षेत्रमा पनि उनले उठाउने चान्स देखिन्छ।
जस्तै धानी माते झाँक्रीको विषयलाई लिएर आवाज उठाउँदाखेरि उहाँलाई चाहिँ मार्ने धरी धम्की आएको पनि यो चाहिँ हामीले देखेको छु।
हो, होइन, आउँछ। मैले भने नि कुनै लडाइँमा हाम फाल्दाखेरि यो हरेक प्रकारको धम्की आउँछ, त्यो पनि डराएन।
तर उहाँ निडर भएर डराएन नि त, ज्यान मार्ने धम्की आउँदा पनि।
मैले भने मेरो वेदिकाले मलाई सपोर्ट गर्नुपर्छ भनेर आह्वान गरेको छैन। यदि वेदिकाले आह्वान गर्छ भने म वेदिकाको पक्षमा साँच्चै जान तयार छु।
हजुर, सडकमा जानु तयार छ।
म सिङ्गल, म व्यक्तिगत, संस्थागत सबै हिसाबले वेदिका केसीको सही कदमको निम्ति म जुनसुकै बेला तयार छु भनेर मैले पटक पटक भनेको छु।
तपाईँ वेदिका केसीको लागि ज्यान दिनु पनि तयार हुनुहुन्छ? हजुर।
वेदिकाले भलै मलाई आग्रह गर्नुभएको छैन, होइन? मलाई यदि उहाँले प्रस्ताव राख्नुभयो, मलाई हामीलाई सपोर्ट चाहियो भने हामी सपोर्ट गर्न तयार छौँ।
यदि वेदिका केसीलाई गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने तपाईँ वेदिका केसीको लागि राति पनि भन्नुहुन्न, दिउँसो पनि भन्न भनिकन तपाईँ जानुहुन्छ सहयोगको लागि।
पहिलो कुरा जुनसुकै लडाउँ, भौतिक, नैतिक, आर्थिक सबै लडाइँमा सपोर्टमा हामी तयार छौँ वेदिका केसीले सही कुरा गर्दासम्म। त्यस कारणले गर्दा यदि हाम्रो चाहिँ धार्मिक क्षेत्र सही छ भने त किन वेदिकाको विरुद्ध साइबर जानु पर्यो? वेदिकाको विरुद्ध साधना गरौँ त हामी, होइन?
जस्तै यतातिर वेदिका केसीले चाहिँ मामा घर बाल आश्रम चाहिँ उद्घाटन गर्नुभयो भने उतातिर चाहिँ मामा घर चाहिँ राधिका दासीले चाहिँ त्याग गर्नुभयो भनेपछि यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हो, यस्तो छ, यो राधिका केसीको आफ्नो पर्सनल म्याटर पनि हो उनीहरूलाई, होइन? उहाँमाथि निकै प्रश्न उठ्यो, यो कुराले उहाँलाई निकै असर पनि गर्यो भन्ने लाग्छ मलाई।
हजुर।
र सार्वजनिक जीवनमा आइसकेपछि यस्ता गतिविधिसँग त्यति धेरै तर्सिनु हुन्न, सबै कुरालाई फेस गर्ने आँट गर्नुपर्छ, होइन? र अहिले जो मामा घर र राधिका दासीको बिचमा हिसाब देखाउनुपर्छ, के देखाउनुपर्छ, त्यो बिचको कुराहरू आइराखेका छ।
करोड रुपियाँको हिनामिना भएको छ भनेर आरोप लागेको थियो।
अब त्यो कुराहरू उहाँहरू दुईजनाको बिचमा, दुई पक्ष बिचको कुराहरू भए।
हजुर।
तर सिङ्गो धार्मिक क्षेत्र यति बेला किन तरङ्गित छ भन्दा वेदिकाले कसरी बोली, कसैले वेदिकालाई परिचालित भने, कसैले चाहिँ वेदिकालाई पैसा खुवाएर चाहिँ बोल्न लगायो भने, अन्त वेदिका आफै पनि टिका लाउने रहेछन्, वेदिका आफै पनि मन्दिर जाने रहेछन्, वेदिका आफै पनि धार्मिक आस्था राख्ने रहेछन्, होइन?
हजुर।
एउटा धार्मिक मान्छेले धर्म क्षेत्रको विषयमा किन बोल्यो भन्ने कुरा त प्रश्नको विषय हो। त्यसको विषयमा छानबिन हुनु पऱ्यो, साँच्चै गलत भएको छ कि छैन हेर्न पऱ्यो नि त, होइन? वेदिकाले गलत बोलिरे भनेको भरमा वेदिकाको विरुद्ध लाग्ने कि वेदिकाले बोलेको सही हो भनेको भरमा वेदिका पछाडि लाग्ने भने कि सत्य यथार्थ कुरा के हो त्यो पत्ता लगाउने, त्यसको आधारमा अगाडि बढ्ने हो हामी।
तपाईँले टिकाको कुरा उठाइहाल्नु भयो, यसै विषयमा मलाई के याद आयो भने धर्मगुरुङले जुन टिका चन्दनहरू निधारमा लगाउने विषयमा लिएर पनि इस्यु बनाउनु भएको थियो वेदिका केसीले, तर ऊ आफै टिका चन्दन लगाउने रहेछ नि त।
हो,
अब यसलाई कसरी हेर्नुभएको छ तपाईँको विचारमा, नजरमा?
अब मैले पटक पटक भने उनी आफै धार्मिक मान्छे रहेछन्, उनले धर्मगुरुले चन्दन लगाए टिका लगाए भन्ने विषयमा के भने म त्यतातिर भन्नु,
हजुर। विरोध गरेको थियो टिका चन्दन लगाउनु यसरी हुँदैन भनेर।
उनी आफै धार्मिक मान्छे रहेछन्, होइन?
हजुर।
अब टिका चन्दनको आडमा गलत काम गर्न पाइन्न भनेको होला जस्तो लाग्छ है उनको आशय बुझ्दा मलाई, होइन? टिका चन्दन नलगाउने होइन कि टिका चन्दन लगाएर धर्मको त्यो साधना गरेपछि, धर्मको त्यो रूप चाहिँ ग्रहण गरेपछि अन्याय, अत्याचार, पाप गर्न मिल्दैन, धर्मको नाममा पाप गर्न पाइएन नि त। त्यही भएर सिङ्गो धार्मिक क्षेत्र चाहिँ उनीसँग तर तर्सिएको कुरा के छ भन्दा उनले सत्य खोजिन् क्या। सत्य खोज्ने कुरा नि गाह्रो कुरा हो नि, सत्य खोज्न जो पाइदिन सक्दैन नि।
हजुर।
अनि आज वेदिका चाहिँ सत्य के छ त भनेर खोतल्नतिर लागेको छ।
अब के धर्म शर्मकोलाई त्यागेर चाहिँ अब के अनाथ आश्रम त्यस्तो त्यस्तोतिर लागेको हो त अब वेदिका केसी?
उनले आफूलाई समाजमा एउटा स्थापित अभियन्ताको रूपमा उभ्याउन खोजेकी छिन्। उनले आफूले धार्मिक अभियन्ता बनेर सुरु गरिन्, होइन? धर्मको विरुद्ध होइन कि धर्म बचाउने चाहिँ अभियन्ता बनेर उनले आफूलाई स्थापित गर्न सुरु गरिन्। त्यही उसमा अब उनी समाजसेवामा पनि लाग्न खोजेको सङ्केत
त्यसो भए हामीले यसरी बुझ्नु पर्यो, वेदिका केसी चाहिँ अब धर्मको त लडाइँ लड्नु नसक्ने रहेछ, जति लड्यो त्यति तन्किँदै जाने रहेछ।
हो।
बरु अनाथ आश्रम यताउति समाजसेवीको कार्य गर्यो भने नाम पनि पाउने, दाम पनि पाउने, इज्जत पनि पाउने, भोलि नेता पनि बन्नु पाउने, त्यो इच्छाले त यहाँ यो अहिले अनाथ आश्रमतिर लागेको त होइन।
त्यो तपाईँको दृष्टिकोण हो, तपाईँको सोच हो।
होइन, भोलि क्वेसन खडा हुनसक्छ यो विषयलाई लिएर।
तर रियल कुरा के भने लडाइँ भन्ने कुरा एकैचोटि सकिने कुरा होइन। त्यो लडाइँ लामो लडाइँ हुन्छ। वेदिकाले प्रश्न उठाउने बित्तिकै त्यसको सबै जवाफ आइहाल्छ भन्ने होइन। यो जवाफले, वेदिकाको प्रश्नले निरन्तर दीर्घकालीन रूपमा धर्म क्षेत्रलाई एउटा ठुलो प्रश्नले घोचिरहेको छ। त्यो घोचिरहेको प्रश्नको उत्तर सायद कालान्तरमा मात्रै आउन सक्छ, अहिले तत्काल नआउन सक्छ।
र वेदिका केसी जसरी समाजमा स्थापित हुन खोजिरहेकी छिन्, उनले आफूलाई धार्मिक अभियान, धर्म बचाउने अभियन्ता र सिङ्गो असहाय बेसहाराहरूको चाहिँ एउटा सहाराको रूपमा पनि स्थापित गर्न खोजिन्।
हजुर,
ऊ आफ्नो पपुल्यारिटीलाई उनले के गरिन्, समाजसेवामा लगाउन खोजिन्। त्यो अत्यन्तै राम्रो कुरा हो। हिजो मदर टेरेसाहरू विभिन्न नेपालकै समाजसेवीहरू पनि विभिन्न तरिकाले आएका छन्। भोलि राजनीति गर्दैनन्, के गर्दैनन्, उनको व्यक्तिगत कुरा भयो। तर अहिले जसरी उनले आफूलाई समाजमा स्थापित गर्न खोजेकी छन् त्यसमा कुनै स्वार्थ छ भन्ने लाग्दैन।
जस्तै तपाईँले भन्नुभयो वेदिका केसीले चाहिँ धर्मलाई चाहिँ बचाउँदै अगाडि बढाउँदै लिएर गएको अवस्थामा, तर वास्तवमा कहीँ पनि उहाँको शब्दले त्यो धर्मलाई बचाएको अगाडि बढाएको देखिन। धर्ममा चाहिँ जुन विकृति भइरहेको थियो त्यसलाई चाहिँ खबरदारी गरेको मात्रै देखियो नि त।
होइन, पहिलो कुरा के बुझ्नुपर्छ, मैले पटक पटक भनेको छु, वेदिका केसीले पशुपतिको विरुद्ध बोल्यो भने धर्मको विरुद्ध बोलेको हुन्छ क्या, स्वयम्भूको विरुद्ध बोल्यो भने धर्मको विरुद्ध बोलेको हुन्छ। धर्मको नाममा गतिविधि गर्ने व्यक्तिहरूको छानबिन गरेर त भन्न पाइयो नि त। वेदिका केसीले भनेको केही समयभित्रै त्यो पाथिभरा माता भन्ने जेल गएनन्। वेदिका केसीले प्रश्न उठाएको केही दिनभित्रै पाथिभरा माता जेल परिन् कि परेन?
उहाँ त आफै कुकर्मले गर्दाखेरि गएको नि त।
हो, कुकर्म त हो, सुन्नु न, कुकर्म समाजमा कुकर्म त बाह्रै छ नि, धर्मको नाममा समाजमा कुकर्म त बाह्रै छ होइन।
एउटा महिला जस्तै आमालाई चाहिँ लात्ते लेकाउनु, धुल चटाउनु, हो।
र तपाईँको पाथिभरा माताले जस्तै धेरै मान्छेले डाडुले पन्युले चाहिँ पोलिदिएको पनि हामीले देखेका छौँ। भन्दा समाजमा गलत क्रियाकलाप भएको रहेछ, त्यसको विषयमा वेदिकाले प्रश्न उठाउनु भएको थियो होइन। अहिले तपाईँको चाहिँ समाजमा वेदिकाले प्रश्न पनि उठाउनु, बाघ कराउनु, बाख्रा हराउनु जस्तो कुरा मिल्दै गयो। त्यस कारणले गर्दाखेरि समाजभित्र विकृति छन्, समस्या छन्, त्यो समस्याको अन्त्य हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ भनेर वेदिकाले भनेकी हुन् होइन। तर छानबिन त भइरहेछ नि त, उदाङ्गो त भयो नि त कतिपय कुराहरू।
यही विषयलाई लिएर चाहिँ पाथिभरा माताले वेदिकाले जुन पाथिभरा मातालाई आरोप लगाउँदाखेरि उहाँले जहर खानुपर्ने अवस्था भयो।
हो, उहाँ सही हुनुहुन्थ्यो भने उहाँले जहर खाएको कुरा, विष खाएको कुरा ठिक थियो त। आज पाथिभरा माता त गलत रहेछ नि त, उहाँले विषै खाएर मरेकै भए पनि मान्छेले उहाँलाई
अगर उहाँ मरेको भए त वेदिका केसी त जेल जानुपर्ने हुन्थ्यो।
किन जेल जाने, किन जेल जाने? म सही छु भने मेरो विरुद्ध कसैले प्रश्न उठाउँछ भने, कसैले मेरा विषयमा प्रमाणित गर्न खोज्छ भने म किन डराउने? र पाथिभरा माताको जुन कुकृति छ नि, उहाँको जुन रूप छ नि, डरलाग्दो रूप छ नि, उहाँको समाज विरोधी रूप छ नि, मानवता विरोधी रूप छ नि, त्यो रूप त अगाडि आउने थिएन नि वेदिकाले नबोले होइन।
हजुर हजुर,
त्यस्ता त कति रूपहरू छन् नि, भटाभट मान्छे कुटिएको छ नि, महिलाहरूमाथि दुर्व्यवहार भएको छ नि, सीमान्त केसी भन्नेले खुलेआम महिलाहरूको विभिन्न अङ्गमा समाउनुहुन्छ।
जस्तै आत्महत्या गर्नुको लागि दुर्साहन गर्यो भने त्यो व्यक्ति पनि पक्राउ परिन्छ नि त, जेल जान सक्ने सम्भावना छ नि त।
चोरलाई चोर भन्यो भनेर आत्महत्या गर्छ भने त्यसो भए जेलै नहाल्ने
चोरलाई पनि त एउटा कानुन छ नि त।
होइन हो, कानुन भने जस्तै हो। त्यस्तै दुर्व्यवहार गर्ने मान्छेमाथि छानबिन हुनुपर्छ भन्दा आत्महत्या गर्ने।
भन्नाले तपाईँको नजरमा वेदिका केसीले जे गर्दा पनि सही गर्यो भन्ने।
वेदिका केसीले जे गर्दा पनि होइन, अहिलेसम्म वेदिका केसीले जे गरिरहेकी छिन्, धार्मिक क्षेत्रको विकृतिहरू कोट्याइरहेकी छिन्, पाथिभरा माता जस्ताको मुकुन्डोहरू बाहिर ल्याइरहेकी छिन्, त्यति बेलासम्म वेदिका केसी ठिक हो भन्छु भनेकै छु त मैले त होइन। वेदिका केसीले भोलि गलत गर्न लाइन, उनले म पनि माता हुन् भने, माता हुँ भनेर ठग्न लाइन भने म त्यसको विरुद्धमा हुन्छु।
ल
तर आज त त्यस्तो गरेको छैन नि त वेदिकाले।
आजको दिनसम्म वेदिका केसीले उठाएको आवाजमा 100% तपाईँ सपोर्ट गर्नुहुन्छ कि या केही पर्सेन्टहरू गलत गरेको छ भनेर आवाज पनि उठाउनुहुन्छ तपाईँ?
मैले पटक पटक भने वेदिका केसीले प्रहार गरेको, प्रश्न गरेको, धार्मिक क्षेत्रमा प्रश्न गरेको विषयमा मेरो टोटल समर्थन छ। तर भोलि वेदिकाले व्यक्तिगत रूपमा के के गर्छन् म त्यो सूचीमा लिन सक्दिनँ। तर अहिले वेदिका केसीले जे जे गरिरहनु भएको छ, धार्मिक क्षेत्रभित्र एउटा चाहिँ दिमाग खलबलाउने प्रश्न गरिरहनु भएको छ, सिङ्गो धार्मिक क्षेत्रलाई पुरै उथल पुथल बनाइरहनु भएको छ, त्यसको आन्द्रो पनि निकाल्ने काम गरिरहनु भएको छ, त्यसलाई सर्भिसिङ गर्ने काम गरिरहनु भएको छ। त्यही भएर यो गलत होइन, मैले भनिरहेको छु। सर्भिसिङ गरेपछि के हुन्छ, बलियो हुन्छ नि त।
आज हेर्नुहोस् न, धर्मको मुद्दा छोडेर चाहिँ अनाथ आश्रमको मुद्दामा जानुभएको छ भनेपछि उहाँले धर्मको मुद्दा छोडेको जस्तो लाग्यो कि लागेन तपाईँको विचारमा?
होइन, छोडेर होइन, छोडेर होइन, सँगै लिएर जानुभएको क्या, छोडेर जानुभयो होइन, टिका लाएर जानुभयो होइन, पुरा धार्मिक स्टाइलमा हुनुहुन्छ होइन, तपाईँको पुरै धर्मको काम गरिरहनु भएको छ। सेवा गर्ने भनेको त धर्म हो नि त, हामीले सिकेको होइन।
ए उद्घाटन गर्न जाने ठाउँमा पनि सेवाको भावना, धर्मको भावनाले हेर्नुहुन्छ तपाईँ?
हो, त्यहाँ होइन, त्यहाँ खानेकुरा बाँडिरहेकी छिन् उनले, बच्चाहरूसँग खेलिरहेकी छिन् उनले होइन, एउटा सेवा भावलाई तपाईँको अगाडि बढाउने काम गरिरहेकी छिन् उनले। त्यस कारणले गर्दा
के राधिका दाससँग डराएर त अहिले मामा घर त्यो अनाथ आश्रममा गएको त होइन?
होइन, राधिका दासी र वेदिका केसीको बिचमा मुद्दा चलिरहेको छ, कानुनले पनि आफ्नो इन्भेस्टिगेसन अगाडि बढाइरहेको छ।
हजुर,
कोही कसैसँग डराउनै पर्दैन, कोही कसैसँग डराउनु पर्दैन।
खोइ आज भोलि वेदिका केसीको त धर्मको नाममा चाहिँ आवाज उठ्दैन त, सुन्नु
कानुनले होइन, उहाँलाई कानुनले केही कुराहरू बन्देज लगाएको छ, केही कुराहरू नबोल्न भनेको होइन, नबोल्न भनेको छ होइन, त्यो होइन, सीमित भन्दा नि विवादित कुराहरू धेरै विवाद भयो भनेर उहाँका विरुद्ध केही प्रश्नहरू उठिसकेपछि कानुनी प्रश्नहरू पनि उठ्छ नि।
होइन। त्यो बुधबारदेखि हटिसक्यो।
जस्तो रवि लामिछानेलाई आत्महत्या दुरुस्तानको मुद्दा लाग्यो, जेल बस्नुभयो, फर्केर आएपछि उहाँलाई नबोल्न भन्यो अदालतले, उहाँ बोल्नुभयो। त्यस्तै
भन्नाले वेदिका केसीले पनि धर्मको नाममा चाहिँ केही गलत शब्दहरू बोलेको हुनाले उनलाई प्रतिबन्ध लगाएको भनेर हामी मान्ने कि नमान्ने?
होइन, गलत शब्दहरू बोलेको होइन, केही कुराहरूमा विवाद आएको, त्यो कुराहरूले समाजमा विवादित जस्तो भएको कारणले गर्दाखेरि हो। वेदिका केसीले गलत बोलेको होइन। वेदिका केसीले 100%
होइन, वेदिका केसीले जे बोलेको पनि सही भन्नुहुन्छ, तर उहाँलाई प्रतिबन्ध लगाएको छ बोल्नुमा भनेर पनि भन्दै गर्ने क्रममा चाहिँ
होइन, प्रतिबन्ध होइन। प्रतिबन्ध यस्तो चाहिँ कतिपय कुरा चाहिँ कानुनले नबोल भने हुन्छ। कुनै विवादित कुराहरू विवाद सिर्जना गर्ने, त्यसले गर्दा समाजलाई दीर्घकालीन असर पर्छ भने त्यो नबोल भनेको हुन्छ।
होइन, तपाईँलाई यो वेदिका केसीको बारेमा यतिको जानकारी कहाँबाट आउँछ तपाईँलाई?
होइन, वेदिका केसीसँग मेरो प्रत्यक्ष भेटघाट पनि छैन, चिनजान पनि छैन। मलाई भेट्ने मन छ, उनीसँग बहस गर्ने मन छ, होइन, उनीसँग त्यो धार्मिक ज्ञान यसो सिक्ने चाहिँ रहर छ, कथाहरू बुझ्ने रहर छ। तर वेदिका केसीले जुन प्रकारको आँट गर्ने नि, त्यति सानो युवतीले जुन प्रकारको आँट गरे त्यो आँटप्रति मेरो सलाम छ र उनीसँगै
भन्नाले वेदिका केसीको मुखबाट चाहिँ वाचन, कथा वाचन सुन्नु चाहिँ तपाईँलाई इच्छा छ, तर वेदिका केसीलाई कथा वाचन त आउँदैन।
इच्छा छ मलाई ती धार्मिक विषयहरू होइन, उनलाई के के आउँछ, धार्मिक ज्ञानहरू के के आउँछ, त्यो ज्ञानहरूको विषयमा मलाई सुन्ने रहर छ। उनले समाजको, नेपालको हिन्दू धर्म क्षेत्रलाई विषयमा चाहिँ धर्मको विषयमा उनले गरेको बहस पनि मलाई असाध्यै मन परेको छ, रोचक पनि छ। र उनको कारणले सिङ्गो धार्मिक समाज यति बेला तरङ्गित त छ नि त। सबैले वेदिकाको नाम त लिन्छ नि, नराम्रो हिसाबले भए पनि लिन्छ। आज चर्चा कसको भइरहेको छ हिन्दू धर्ममा त वेदिकाको चर्चा भइरहेको छ। यो देशका ठुल्ठुला धर्मगुरुहरू त को पसल सेलाउँदैछ होइन, गुरुहरू नभनौँ, जसले गलत गरे तिनको चाहिँ, जसले पैसा उठाउने धन्दा गरेको थियो तिनको त बर्बाद छ त स्थिति होइन। एउटा वेदिका केसीसँग डर तर्सिनु पर्ने, डराउनु पर्ने तिनको साम्राज्य त यत्रै रहेछ नि त होइन। तिनको साम्राज्य त सिसाको घर रहेछ, फ्याट्ट हान्दा फुट्ने।
जस्तो तपाईँले भन्दै गर्ने क्रममा वेदिका केसीको सफर लड्ने क्रममा चाहिँ उहाँले सुरुवातमा चाहिँ धामी झाँक्रीको मुद्दा उठाउनु भएको थियो। जब जेलमा गइसकेपछि थुनामा उहाँलाई चाहिँ पक्राउ गरिसकेपछि त्यो दिनदेखि लिएर चाहिँ आजको दिनसम्म धामी झाँक्रीको विषयमा एक शब्द नबोल्नुमा चाहिँ तपाईँको विचारमा के हो, किन नबोलेको, कारण के हो बताइदिनुहोस्।
मैले भने कतिपय कुरा नियत सही हुँदा हुँदै पनि कानुनी कुराहरू यस्तो हुन्छ, कुनै कुराहरू बोल्न नमिल्ने हुन्छ, नमिल्ने कुराहरू हुन्छ।
यदि बोलेन हो हुने भएको भए धामी झाँक्रीको किन इस्यु बनायो, किन ठग्यो भनेर आरोप लगायो?
हो, पहिला इस्यु बनाए, इस्यु बनाउँदै गर्दा केही मुकुटहरू उत्रिए पनि, केही मान्छेहरू कारवाहीमा परे पनि होइन, एउटा सबै लडाइँ
होइन, तपाईँले कसरी उत्र्यो भन्नुभयो? मुकुट कसरी उत्र्यो? वेदिका केसीको मुकुट उत्र्यो बरु धामी झाँक्रीको कसैको पनि मुकुट उत्रेको छैन। ल तपाईँ भन्नुहोस् त, धामी झाँक्रीले अपराध गर्यो, भ्रष्टाचार गर्यो, ठगी धन्दा गर्यो भनेर कसैलाई कारवाही गर्नु सकायो?
हो गर्यो गर्यो।
कारवाही गर्यो? वेदिका केसीले आवाज उठाएको कुनै झाँक्री ठगी प्रमाणित भयो?
वेदिका केसीसँग झगडा गरेको पाथिभरा माता कहाँ हुनुहुन्छ आज? जेलमा हुनुहुन्छ कि?
उहाँको कारणले होइन, उहाँ त स्वयं आफूले गल्ती गर्यो नि त।
हो, त्यस्तै आफूले गल्ती गरे।
बोक्सीको आरोप लगाएर कुनै एउटा निर्दोष महिलालाई
सुन्नु, पहिलो कुरा के छ भने समाजमा उठेका विषय, घटेका घटनाको विषयमा कोही पनि मान्छेले सुझाव दिने हो, त्यसलाई कारवाही गर भन्ने होइन। अनुसन्धान गर्ने काम राज्यको हो क्या। राज्यले अनुसन्धान गरिरहेको छ। केही धर्मगुरुहरू, विवादित मान्छेहरूको बिचमा मुद्दा मामला पनि चले, वेदिका केसीकै विषयमा नि अनुसन्धान गर्न पाउँछ राज्यले, नपाउने होइन। र वेदिका केसीले बोलेका विषयमा, उठाएका प्रश्नहरूमा केही कुराहरू समाज भान्ने खालका हो कि भनेर कानुनलाई लाग्यो भने त्यसले कानुनले सचेत गराउन सक्छ क्या। कानुन त सबैभन्दा माथि हो नि।
भन्नाले वेदिका केसीले जति बोलेका छ धर्मको नाममा र धामी झाँक्रीका नाममा त्यो विषयमा चाहिँ केही शब्दहरू गलत पनि बोल्नु भएको छ भनेर त उहाँले स्वीकार गर्नुभयो नि त।
उहाँले स्वीकार गर्ने नगर्ने आफ्नो ठाउँ छ, कानुनले केही कुराहरूलाई भनेको छ।
यदि स्वीकार नगरेको भए त उहाँ त थुनाबाट त मुक्तै हुनुहुन्न थियो नि।
सुन्नु न, थुनाबाट मुक्त किन हुनुभयो भने कानुनको आफ्नो प्रोसिजर हुन्छ होइन, प्रोसिजर हुन्छ, कानुनको आफ्नो प्रक्रिया हुन्छ, प्रोसिजर हुन्छ, त्यो आधारमा कानुनले उहाँलाई छोड्या हो होइन।
उहाँले आफ्नो गल्ती स्वीकार गर्नुभयो अरे,
तर कुरा के हो भन्दा हामीले बुझ्ने कुरा के हो भने उहाँ यदि दोषी हुनुहुन्थ्यो भने उहाँ त हिरासत पनि बस्नु भयो नि त,
किन दिनभरि बस्नु भएन? त्यो हिरासत होइन?
होइन? बयानमा बस्नु भएको के को हिरासत हुन्छ
होइन, तपाईँले यस्तो जानकारी कहाँबाट पाउँछ तपाईँले?
होइन? पहिलो कुरा के बुझ्नुपर्छ भन्दा
उहाँ चाहिँ बेलुका छोड्ने बेलामा त धामी झाँक्रीको उपस्थितिमा रोबोटमा छोडेको हाजिर जवानीमा
होइन, रोबर सोबर केही होइन, दिनभरि बयान लिने काम भयो, सोधपुछ गर्ने काम भयो, हिरासत जानु परेन। त्यही भएर त भनेको मैले वेदिकाले गरेको कुरा राइट रहेछ।
होइन, ठगीहरूलाई त्यहाँनिर बयानको लागि थुनामा ल्याउनु पर्ने कि वेदिका केसीलाई?
ठगहरूको विरुद्धमा, ठगहरूको विरुद्ध वेदिका केसीले कुराको उठाएको कुरा सही रहेछ, केही कुराहरू कानुनी जटिलता भए भनेर उहाँले चाहिँ त्यो उहाँलाई त्यसरी चाहिँ तपाईँको तारेकमा छोडिएको हो होइन, उप हाजिरी जमानीमा छोडिएको हो, उहाँलाई म्याद थप्ने आँट पनि भएन।
खोइ ठगी झाँक्री माथिहरूलाई त हाजिर जवानीमा छोड्नु परेन, खालि वेदिका केसीलाई मात्रै हाजिर जवानीमा छोड्नुको कारण के हो? ठग त वेदिका केसी जस्तो देखियो नि त,
होइन, वेदिका केसी ठग भएको त हिरासतमा हुन्थ्यो होइन, होइन हिरासत बस्नु परेन, उहाँलाई बोलाइयो, बोलाएर सोध्नु
त्यो हिरासतबाट त छुटेको नि त। उहाँ 5 दिनको लागि चाहिँ थप म्यादको लागि अदालत लग्नेवाला थियो।
होइन, म्याद दिएन त अदालतले, अदालतले सही भयो त म्याद दिन्थ्यो नि त, खोइ त म्याद खोइ
होइन, तपाईँ यतिको अन्धभक्त कसरी हुनुभयो वेदिका केसीको?
आठ ल जसले वेदिका केसीका विरुद्ध लाग्यो तिनका आँट रहेछ त वेदिका केसीलाई थुन्ने रहेछ त आँट पुग्यो त तिनको तागत, तिनको तागत त एकै झड्कामा झार्दिनन् वेदिका केसीले, झार्दिन कि झार्दिनन्। त्यसका विरुद्धमा उनीहरू अदालत गए, तर गएर उनीहरूका विरुद्ध चाहिँ पुष्टि भयो त, वेदिकालाई एक्सन लिन सक्यो त, मुद्दा चल्यो त भन्दा चलेन। त्यस कारणले
वेदिका केसीले कम्प्रोमाइज गर्नुभयो अरे, धामी झाँक्रीसँग सरी भन्नुभयो अरे, अब यस्तो शब्दहरू अशब्दहरू म बोल्दिनँ भनेर क्षमा माग्नुभयो अरे, अनि सहमतिमा हाजिर जवानीमा उहाँ छुट्नु भएको वेदिका केसी।
होइन होइन सुन्नु न, हो होइन होइन, पहिलो कुरा
ल तपाईँको विचारमा वेदिका केसी सच्चा थियो भने आजसम्म धामी झाँक्रीलाई किन थुनामा राख्नु सकेन, किन ठगीको धन्दालाई रोक्नु सक्नु भएन?
होइन न, त्यो वेदिका केसीले राख्ने थुनामा होइन, त्यो होइन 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 होइन, पहिलो कुरा के हो भने त्यो वेदिका केसीले प्रश्न मात्रै उठाउने हो, कारवाही गर्ने राज्यले हो, त्यो राज्यको कार्य काम।
होइन, पुलिस प्रहरीले त उठिदिएको थियो नि त, तर फस्यो को भन्नु न, वेदिका केसी फस्यो।
को फस्यो? कोही फसेन। को फस्यो? धर्मगुरुहरू फस्दैछन्, वेदिका केसीले प्रश्न उठाएका मान्छेहरू फस्दैछन्, तिनीहरूको जिन्दगीमा धप्पा लागिसक्यो होइन।
ल
वेदिका केसीलाई एक दिन हिरासतमा राख्न सक्नु भएन भने के ठुलो कुरा गर्नुहुन्छ त?
दिनभरि राख्दा पनि त्यतिले पुगेन, अझै राख्नु पर्ने रातभरि तपाईँ।
त्यो हिरासत सुन्नु न, म आफै जेल बसेर आएको मान्छे हो। हिरासत भनेको के हो, तपाईँको जेल भनेको के हो, मुद्दा भनेको के हो, मलाई थाहा छ क्या। कुरो हुन्छ, जसलाई एक दिन पनि राख्ने आँट गर्न सक्नु भएन भनेपछि वेदिका केसी सही रहेछन्। त्यस कारणले सबैजनाले समर्थन गर्न वेदिका केसीलाई।
ल ठिक छ, तपाईँको विचारमा वेदिका केसी सही रहेछ भनेर तपाईँले अनुमान गर्नुभएको तपाईँको आफ्नो ठाउँमा ठिक छ, तर राधिका दासीलाई जुन आरोप लागेको थियो, आज यतिका दिनमा पनि राधिका दासीको आरोप किन पुष्टि गर्नु सकेन वेदिका केसीले?
हो, आरोप पुष्टि वेदिका केसीले गर्ने होइन, आरोप पुष्टि सरकारले गर्ने, सरकारले
उहाँ त अमेरिकामा हुँदाखेरि आउने बित्तिकै पुलिसले चाहिँ एयरपोर्टबाट पक्रेर त थुनामा राख्छ भनेर त वेदिका केसी बोलिरहनु भएको थियो, खै त त्यो आवाज कहाँ गयो?
होइन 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 होइन,
वेदिका केसीको त्यो आवाज कहाँ गयो?
मैले भने के भने वेदिका केसीको केही कुराहरू उनको चाहिँ कानुनी अन्जानका होइन, गल्ती होइन, गल्ती छँदै छैन।
होइन, गल्ती छ भने गल्ती भन्नुहोस् न, किन तपाईँ लजाउनुहुन्छ?
गल्ती भए त वेदिकालाई थुन्थ्यो भन्दैछु त मैले। वेदिकालाई थुन्न नसक्ने कारण के हो त? यदि कमजोर छ त नेपालको धार्मिक क्षेत्र वेदिकाले गलत गरेको भए वेदिकालाई थुन्नै नसक्ने, वेदिकालाई छुनै नसक्ने कमजोर छ त?
अब थुनामा चौकीमा दिनभरि राख्दा पनि थुनामा थुनेको छैन भन्नुहुन्छ तपाईँले, सोधपुछ गर्दाखेरि पक्रेकै होइन भन्नुहुन्छ।
छैन नि त। त्यस कारणले गर्दाखेरि होइन होइन, दिनभरि त सोधपुछ गरे हो, बयान लिएको, होइन बयान
अरे सोधपुछ गर्ने त घरमा गएर पनि सोधपुछ गर्न सकिन्छ, बाहिर चिया पसलमा पनि सोधपुछ गर्न सकिन्छ नि त।
होइन, घरबाट बोलाएर फोन गरेर बोलाएर
चौकीमा बोलाएर सोधपुछ गर्नु भनेको चाहिँ दिनभरि राख्नु भनेको चाहिँ, अनि सम्झौता गरेर हाजिर जवानीमा छोड्नु भनेको चाहिँ पुलिसको नजरमा त पक्राउ गरेको यस्तै नदेख्नु कस्तो अन्ध हुनुहुन्छ तपाईँ?
होइन होइन, पक्राउ होइन, उपस्थित गराएर छोडियो।
ल अहिले हेर्नुहोस्, धर्मको नाममा चाहिँ विखण्ड भइरहेछ अहिले। यो भन्नु यो लोकतन्त्र गणतन्त्रमा चाहिँ धर्मनिरपेक्ष जब लागू भएपछि धर्म धर्ममा जात जातमा चाहिँ द्वन्द्व भइरहेछ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले? ल
यो चाहिँ नेपालीहरूको संस्कार हो। कुनै आफूलाई मन नपरेको कुरामा झगडा गर्ने, आन्दोलन गर्ने, वाद विवाद गर्ने नेपालीहरूको संस्कार हो।
होइन, तपाईँ के भन्नु, संस्कार भन्नुहुन्छ, यहाँ द्वन्द्व भइरहेछ जात जातिमा धर्ममा, तपाईँ संस्कार भन्नुहुन्छ?
हो सुन्नु न, नेपालीहरू के छ भन्दा जात जाति धर्मको विषयलाई, मुद्दालाई गरिखाने भाँडो बनाउन खोज्दैछन्, जीविकोपार्जन गर्ने बाटो बनाउँदै खोज्दैछन् होइन। केही स्वार्थहरू मिलेका छैनन्, केही राजनीतिक स्वार्थहरू छन्, केही आर्थिक स्वार्थहरू छन् होइन। सबै क्षेत्रभित्र चाहिँ विभिन्न स्वार्थ लुकेका छन् होइन। धार्मिक सत्ता झन् राजनीतिक सत्ताभन्दा डेन्जर छ। धार्मिक सत्तामा मान्छेलाई भगवान बनाइन्छ, राजाभन्दा महाराजा ठुलो हुन्छ, थाहा छ नि तपाईँलाई?
थाहा छ।
राजाभन्दा महाराजा ठुलो हुन्छ होइन। ए पुरै 108, 208, 508 होइन, 10,008
अब धर्मगुरुहरूले नै भगवान आफैलाई प्रमाणित गर्छ, मै भगवान हो भन्छ।
हो। त्यो कारणले गर्दाखेरि वेदिका केसीहरू जन्मेको हो। यदि धर्मगुरुहरूले सही क्रियाकलाप गरिदियो भने वेदिका केसी किन जन्मिनुपर्छ? वेदिका केसी आफै हराइहाल्छ नि त।
भन्नाले वेदिका केसीको जन्म चाहिँ धर्मको रक्षकको लागि जन्म भएको हो
रक्षाको लागि भएको हुनसक्छ, हुनसक्छ।
कि हो कि होइन भन्नु न, क्लियर भन्नु न, हुनसक्छ भनेर नभन्नु न।
21-22 वर्षको युवतीको आगमन, उनले जुन आँटका साथ, जुन अदम्य साहसका साथ आफ्ना प्रश्नहरूको जुन खालको चाहिँ प्रश्नहरूको उनले बजार लगाइन्, जुन खालको एउटा प्रहार गरिन् उनले होइन, बग्रेल्ती प्रश्नहरू गर्ने आँट गरिन्, त्यो कारणले गर्दाखेरि वेदिका केसी धर्म रक्षाको निम्ति जन्मेको हुनसक्छ। नेपालमा सती प्रथा अन्त्य गर्नको निम्ति योगमाया केसीहरूले 75 जना महिलाहरूका साथ चाहिँ खोलामा हाम्फालेका थिए अरुणमा, त्यस कारणले गर्दा सती प्रथा अन्त्य भएको थियो। त्यस्तै वेदिका केसीहरूले आज आफूलाई प्रश्नको माध्यमबाट आफूलाई एउटा धर्म क्षेत्रभित्र भइरहेको व्यापक विकृतिलाई टुटुटुले हेरेर बस्न नसकेर आज वेदिका केसीहरू जुर्मुराएका छन्। त्यो जुर्मुराउने आँट गरेका छन्। त्यो आँट हुनसक्छ, एउटा दीर्घकालीन अवस्थामा गएर भोलि त्यसले एउटा निष्कर्ष पैदा गर्न सक्छ र धर्म क्षेत्रभित्र हुने तमाम विकृतिहरू अन्त्य हुनेतिर जान सक्छ भन्न सकिन्न। हेर्नु समय।
अब अहिलेको अवस्थामा चाहिँ धर्म परिवर्तन भएको पनि हामीले घटनाहरू देखिरहेको छौँ, तर हाम्रो नेपालको कानुन दैवले जानु जस्तो भइरहेछ। भनेपछि थोरै हिन्दू धर्म भएको यो नेपाल देश, सबैको भनौँ न सनातनी बौद्धिक हिन्दू धर्म देशमा चाहिँ धर्म परिवर्तन भट्टाभट भइरहेछ। यसलाई चाहिँ बेदिका केसी जस्ता धर्मको रक्षा गर्नुको लागि जन्मियो भन्नुभएको छ नि, खोइ त धर्म परिवर्तन त भइरहेछ, रोक्नु सक्नु भएको छैन।
हो, धर्मभित्र हुने गलत क्रियाकलापको कारणले धर्म परिवर्तन हुन्छ क्या। कुरा भन्दैन, धर्मभित्र हुने छुवाछुत होइन, आज दलितहरूलाई छुवाछुत गर भनेर भनेको छ त हिन्दू धर्मलाई भनेको छैन नि त, तर छुवाछुत गर्छन् किनकि दलित पण्डित पुजारी त राख्दैनन् कहीँ पनि होइन। त्यही दलितले मूर्ति बनाउँछ, त्यही दलितलाई ढोका बाहिर राखेर पूजा गर्न लगाउँछ होइन।
हो।
हो, त्यस्ता गतिविधिको कारणले हो नि त धर्म चेन्ज हुने त।
अनि यो धर्म परिवर्तन गर्नको कारण तपाईँले भन्नु न छुवाछुतको कारणले हो त?
छुवाछुत, विभेद, भेदभाव होइन, जहाँ मान्छेलाई मान्छेको दर्जा दिइन्न, जहाँ समानता हुँदैन होइन।
होइन, दलितको पनि त एउटा समुदाय हुन्छ नि त, दलितको पनि एउटा परिवार हुन्छ नि, अनि उहाँ परिवारबाट चाहिँ उहाँ चाहिँ समुदायबाट चाहिँ उहाँलाई चाहिँ भेदभाव गर्छ र दलितबाट?
हो, समुदायबाट गर्छन् गर्दैनन् त्यो एउटा विषय छ, त्यहाँभित्र पनि विभेदका कुराहरू छन्। तर मैले भन्नु सिङ्गो चाहिँ हाम्रो हिन्दू धर्मभित्र म आफै पनि हिन्दू धर्म मान्छु, दसैँ तिहार मान्छु, अरू धर्मलाई पनि सम्मान गर्छु होइन। तर मेरो कुरा के भने म कट्टर हिन्दू होइन क्या, म हिन्दू हो तर कट्टर होइन। किन कट्टर होइन भन्दा आज मलाई थाहा छ मेरो समुदायले, म विश्वकर्मा समुदायबाट हो, मेरो समुदायले वर्षौँदेखिबाट चाहिँ तपाईँको खुकुरी, कुटो, कोदालो, मूर्ति बनाएका छन्।
हजुर।
तर मैले पूजा गर्दा मेरो गाउँमा भएको मन्दिरमा मैले पूजा गर्दा, मेरो बुवा आमाले पूजा गर्दाखेरि मन्दिरको बाहिर एउटा ढुङ्गो राखिदिएको छ, त्यो ढुङ्गामा गएर पूजा गर्नुपर्छ क्या होइन।
कुल पूजा जस्तै
अहिले हाल चाहिँ केही समयदेखि चाहिँ मन्दिरभित्र छिर्न पाइन्छ, नत्र मन्दिरभित्र छिरियो भने कुटपिट पाइन्थ्यो होइन। मन्दिरभित्र छिरेकै आधारमा धेरै दलितहरूले मृत्युवरण गर्नु परेको छ।
अहिले पनि त्यस्तै अवस्था छ तपाईँको गाउँमा?
अहिले पनि मेरो गाउँमा के छ भन्दा, मेरो गाउँमा नत्र विभिन्न ग्रामीण भेगमा अहिले पनि के छ भन्दा पुरोहितहरू दलित कहीँ पनि हुन्। एक दुईजना नमुना बनाउने प्रयत्न गरेका छन्। तर पहिलो कुरा के भन्नु पऱ्यो, विभेद भन्ने कुरा मानसिकताबाट हट्नु पऱ्यो क्या। मानसिकताबाट अत्यन्तै राम्रो चाहिँ व्यवहार भएका, मन भएका मान्छेहरूले पनि के भन्छ थाहा छ, मैले देखेँ सुनेको छु कि अत्यन्तै
अनि तपाईँ जस्तो हुनार दलितको एउटा विश्वकर्माको छोरा हुनुहुन्छ, आफ्नो गाउँमा गएर भेदभावलाई त अन्त्य गर्नु त तपाईँको पनि त दायित्व हो नि त।
सुन्नु न, आफ्नो गाउँमा होइन, हामीले सिङ्गो देशको
एउटा सपोर्ट तपाईँ आफ्नो गाउँबाट चाहिँ भेदभावको छुवाछुतको अन्त्य गर्यो भने भोलि अर्को दलित समुदायले पनि त्यो अन्त्य गर्दाखेरि त छुवाछुतको त जात भेदभावको त अन्त्य भइहाल्छ नि।
सुन्नु न, आफ्नो सुन्नु न, आफ्नो गाउँमा विभिन्न जनचेतना हामीले फैलाएका छौँ।
हजुर हजुर
त्यति हुँदाहुँदै पनि विभेद गर्ने प्रयत्न भएको छ, त्यसका विरुद्ध हामी लडेका छौँ, लडाइँ नै लडेका छौँ, झैझगडै गर्नु परेको छ, विद्रोह नै गर्नु परेको छ।
हजुर।
त आज पनि मेरै साथीहरू हुनुहुन्छ, कतिपय चाहिँ जात ढाँटेर बसिरहनु भएको छ काठमाडौँमा, उच्च ओहदामा पुग्ने बेलासम्म। जस्तो प्रकाश सपुत भनेर किन भने भन्दा विश्वकर्मा भएको भए उसको गीत त्यति जल्दै जल्दैन थियो, ऊ त्यो ठाउँमा पुग्नै गाह्रो थियो उसलाई होइन। त्यस्तै तपाईँको चाहिँ विभिन्न धेरै मान्छेहरूले होइन, आकाश अविरल प्रकाश सपुत भन्ने मान्छेले जात ढाँटेर, उहाँको विश्वकर्मा हो जात होइन, थर विश्वकर्मा हो, तर उहाँले प्रकाश सपुत भन्नु हो होइन।
फेरि एकचोटि नाम लिनु त, के जात ढाँट्यो उहाँले?
प्रकाश समीर भन्छन्, कसैले कसैले सपुत भन्छन्, कसैले के भन्छन् होइन।
ए सपुत भनेको त राजपूत जस्तै घरानाको जात देख्यो नि त।
होइन होइन, सपुत भनेर टाइटल राखेको क्या, उनको थर चाहिँ विश्वकर्मा होइन।
ए ए
त्यस्तै धेरै जस्तो तपाईँको धेरै मान्छेले जात ढाँटेर आफूलाई अगाडि बढाउनु भएको छ क्या, धेरै मान्छेले तपाईँको हेर्नुहोस्, धेरै
आफ्नो भविष्य बनाउनुको लागि जात चाहिँ उहाँले चाहिँ लुकाउनु भयो।
धेरैले जात ढाँटेर।
अनि त्यस्तो दलितको बिचराहरू चाहिँ भनौँ न अशिक्षितहरू त त्यत्तिकै दबिने भयो नि त।
त्यस्तै मैले भने नि त्यस्तो धेरै विकृतिहरू छन्, त्यही विकृतिहरू कारणले समाजमा धार्मिक द्वन्द्व हुने, जातीय द्वन्द्व हुने होइन, असमझदारीहरू हुने होइन, अराजकताहरू मचिने किन हुन्छ भन्दा मैले भने नि जस्तो मेरो बाबुआमाले गर्यो भने चाहिँ ठिक, तर अर्का बाबुआमाले गरेको बेठिक भन्ने चलन छ नि हाम्रो
तपाईँमा देखेन नि त आफ्नो जातलाई चाहिँ लुकाएर चाहिँ अर्को टाइटल नाम लेख्नु त तपाईँले दुस्साहस गर्नु भएन।
होइन। त्यो
जे जात छ त्यही जात त दिल खोलेर भन्नु भइरहेछ नि त।
म दिल खोलेरै भन्छु, म प्रतिस्पर्धा गरेरै सामाजिक राजनीतिक जीवनमा हिँडिरहेको छु, दुःख गरिरहेको छु, होला एक दिन सफल होला नहोला त्यो समयले पत्ता होला।
अनि
तर कुरा के हो भने सिङ्गो दलित समुदायहरू आज चाहिँ जात ढाँटेर चाहिँ जान किन बाध्य छन् भने खगेन्द्र शर्मा सुनार जस्ता फन्टुसहरूले समुदायको नाम बेच्छन्, सत्तामा पुग्छन्, सत्तामा पुगेपछि जथाभावी गर्छन्, समुदायलाई समानता हुने, समुदायले रोजगारी पाउने, समुदायको संरक्षण गर्ने। हाम्रो समुदाय त यो समाजको त इन्जिनियर समुदाय हो, मेकानिक समुदाय हो, वैज्ञानिक समुदाय हो, जसले नेपाली समाजले लुगा लाउन नजान्दा लुगा लाउन सिकाए होइन, जसको जीविकापार्जन गर्नलाई उसले चाहिँ नसक्दाखेरि कुटो कोदालो बनाएर, तरबार बनाएर, हँसिया विभिन्न बनाएर सिङ्गो चाहिँ औजारहरू त कसले बनायो? घरेलु औजार अहिले पो मेसिन छ, आधुनिक छ, हिजो त मेसिन थिएन, कसले बनायो भन्दा दलित समुदायले बनायो नि त। तर त्यो समुदायलाई सम्मान गर्नुको साटो अपमान गरियो चारपाटा मुडेर लखटियो तिनीहरूसँग बिहा गर्नेहरूलाई होइन, चारपाटा मुडेर सुँगुर बोकाएर लखटियो नि त होइन।
हजुर हजुर।
त्यो सबै कारणले गर्दाखेरि जब समाजमा अपमान हुन्छ, जब अराजकता हुन्छ, जब दमन हुन्छ, त्यसका विरुद्ध विद्रोह हुन्छ। त्यही विद्रोहको उसमा चाहिँ हिजो माओवादी चाहिँ युद्धमा धेरै दलितहरूले चाहिँ रगत बगाए, धेरै दलितहरू चाहिँ बन्दुक बोक्न तयार भए होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि मैले भनिरहेको छु नि, जहाँ दमन हुन्छ, जहाँ गलत हुन्छ, त्यसका विरुद्ध प्रश्न उठ्छ, जहाँ प्रश्न उठ्छ प्रश्नको जवाब आउँदैन राम्रो, त्यसका विरुद्ध विद्रोह हुन्छ पनि।
जस्तै तपाईँको समुदायमा चाहिँ आफ्नो जातको चाहिँ होइन लुकाएर चाहिँ उसले चाहिँ अर्को टाइटल राखेर चाहिँ जस एउटा आफ्नो भविष्य बनाउने अगाडि बढ्यो भने त्यो बिचरा सोझो साझा दलित जनजाति आदिवासीले पनि भनौँ न अगाडि बढ्नको लागि जातलाई चाहिँ लुकाएर चाहिँ अरू अरू टाइटल राखेर चाहिँ आफ्नो भविष्य बनाउने हो त। अब अहिलेको 21औँ शताब्दीमा
यस्तो छ तपाईँको अहिले माइतीघर मण्डलामा 116 दिनदेखि दिपा नेपालीहरूले
दलितको मुद्दा उठाइरहेछ। यो विषयमा चाहिँ खगेन्द्र सुनार किन आएर बोल्दैन, किन सपोर्ट गर्दैन?
सरकार कोटा खाली छ, त्यही त कोटा खाली छ भनिरहेका छन्। तर आज दलितको नाममा जनप्रतिनिधि बनेकाहरू माइतीघर मण्डलामा दिपा नेपालीलाई गएर भेट्न तयार छैन, दिपा नेपालीलाई गएर ल तपाईँले गर्नुभएको कुरामा हाम्रो साथ छ, समर्थन छ भन्न तयार छैन।
हो
एकाध मान्छेहरू पुगेका छन्, तर जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारी पार्टीमा हुनुहुन्छ, सरकारको नेतृत्व गर्नुहुन्छ, उहाँहरू अहिले चाहिँ पुरै तपाईँको चाहिँ चुपचाप हुनुहुन्छ होइन।
हजुर।
अब अहिले चाहिँ दलित समुदायबाट कोही पनि मन्त्री छैन, एकजना सीतापादीलाई समेट्ने प्रयास भएको छ, त्यही पनि अब यो खगेन्द्र सुनार भन्नेहरू विभिन्न मान्छेहरू छन् त्यहाँ, तर तिनीहरूलाई मन्त्री दिँदैन सरकारले होइन। तिनीहरू सधैँ तलै छ क्या, अनि तिनीहरूको चाहिँ त्यति धेरै राम्रो चाहिँ प्रतिनिधित्व भएको छैन। त्यस कारणले गर्दाखेरि यी यस्ता गतिविधिहरू चाहिँ जब समाजबाट हट्छन्, समाजले यस्ता कुराहरू बुझ्दैन। 60 लाख दलित समुदाय भएर रहेको समुदायलाई समाजले उपेक्षित गर्छ, अपमान गर्छ भने त्यसका विरुद्ध चाहिँ विद्रोह त भइहाल्छ।
तपाईँहरूको समुदायमा त दलितले दलितलाई नै अपमान गरेको देखिन्छ, दलितकै मुद्दा उठाउने अनि आफू सत्ता पाउन पुग्ने, त्यसपछि दलितलाई चाहिँ सडकमा छोडिदिने भनेपछि यो अवस्थामा दलितले कहिले न्याय पाउँछ?
छ गर्छ। सुन्नु न, पहिलो कुरा के छ भन्दा यो समाज कसरी बनेको छ भन्दा जात व्यवस्थामा बनेको छ। जात व्यवस्था कसले बनाएको? त्यो दलितले दलितलाई विभेद गर्ने मान्छेले बनाएको होइन नि। जात व्यवस्था त यो देशको शासकले बनाएको हो नि त होइन। तपाईँको यो देशको शासकले बाहुनले चाहिँ तपाईँको ठकुरीलाई हेप्ने, ठकुरीले चाहिँ छेत्रीलाई हेप्ने होइन, छेत्रीले चाहिँ तपाईँको जनजातिलाई हेप्ने, राई लिम्बू तामाङहरूलाई हेप्ने, राई लिम्बू तामाङहरू जनजातिहरूले चाहिँ फेरि विश्वकर्माहरूलाई हेप्ने, विश्वकर्माले चाहिँ फेरि तपाईँको दमाई परियारलाई हेप्ने, परियारले चाहिँ फेरि मिजाहरूलाई हेप्ने। यो कसले बनाएको भन्दा जसले शासन सत्ता चलाए नि तिनीहरूले बनाएको हो नि त, जातीय स्टेपहरू बनाएका हो नि त।
हजुर।
अहिले चाहिँ भन्ने के तरिका छ भन्दा दलितले दलितलाई हेप्छ, त्यस कारण हामीले नि हेप्दा मिल्छ भन्ने खालको कुरा छ क्या होइन। दलितले दलितलाई हेप्ने कुरा नि बेठीको, गैर दलितले दलितलाई हेप्ने कुरा नि बेठीको हो।
अब तपाईँको विचारमा धर्म र जातिको अन्त गर्नका लागि अब नेपालमा कस्तो खाले कानुन नियम सिस्टम बनाउनु पर्छ तपाईँको विचारमा?
नेपालमा जुनसुकै मन्दिरमा सबै समुदायलाई समान रूपमा प्रवेश खुल्ला हुनुपर्छ, समान रूपमा त्यहाँको पुजारी बन्ने कुरा, त्यहाँको नेतृत्व गर्ने कुरा, सबै कुरा चाहिँ के हुनुपर्छ, समान ज्ञानका आधारमा हुनु पर्यो क्या।
हजुर। भन्नाले दलितको पनि पुजारी हुनुपर्छ, राख्नुपर्छ भन्ने माग तपाईँको
दलितले आचार्य पढेर आयो भने, दलितले धार्मिक ज्ञान लिएर आयो भने उसको ज्ञानको आधारमा उसलाई पनि होइन, जस्तो लोकसेवा लड्दाखेरि सबैजनाले इन्सपेक्टर हुन पाउँछ नि, सबै मान्छेले सरकारी जागिर खान पाउँछ नि, त्यस्तै एउटा क्राइटेरिया बन्नु पऱ्यो।
हो, ठिक पाउँछ।
त्यसको आधारमा दलित, छेत्री, बाहुन, जो कोही जनजाति सबै जसले जस्तो काले राई भन्नेहरू चाहिँ धर्मगुरु थिए नि, सनातन धर्मगुरु शङ्कराचार्य भएको थियो नि काले राई भन्ने हो।
जो धार्मिकमाथि ज्ञान छ। हजुर हजुर। हो हो
त्यस्तै तपाईँको धार्मिक गुरुहरू बनेर आउने मान्छेलाई होइन तपाईँको चाहिँ त्यहाँको नेतृत्व गर्न पाउने, पुजारी बन्न पाउनु हुनु पऱ्यो। जस्तो मनोकामनामा को छ पुजारी? मगर छन्, मगरले त्यहाँको पूजा आजा गर्छन् भने जस्तै जुनसुकै समुदायलाई चाहिँ सनातन धर्मको चाहिँ ज्ञान लिएर आउँछ भने उसलाई सबै ठाउँमा खुल्ला हुन्छ, उसले सबै ठाउँको नेतृत्व गर्न सक्छ भन्ने हुनु पऱ्यो क्या।
हजुर।
तब मात्रै धार्मिक कुराको अन्त्य हुन्छ। अनि अर्को कुरा जातीय कुराको कुरा के छ भने सबै जात जातिलाई चाहिँ समान ढङ्गले अवसरको प्रदान भयो भने राज्य हो कि मुख्य कुरा त राज्यले समेट्न पऱ्यो नि त। अहिले चाहिँ मन्त्री बन्दाखेरि सबै जात जाति र समुदायलाई समेट्न पऱ्यो नि, अनि तब न राज्यभित्र के हुन्छ, सबै समुदायको चाहिँ अपनत्व फिलिङ हुन्छ, सबै समुदाय समेटेको अनुभूति गर्नु पऱ्यो नि त राज्यले, तब अनि बल्ल देश बन्छ।
जस्तै अस्ति यही धर्मका नाममा जात जातिका नाममा चाहिँ द्वन्द्व हुँदाखेरि आन्दोलन हुँदाखेरि पुलिसको गोलीबाट चाहिँ 4 जना शहीद हुनुभयो। सरकारले चाहिँ हिजो भर्खर होइन सिडिओ तिडिओ आएर चाहिँ माइती घर मण्डलामा आमरण अनसन 10-12 दिनदेखि बसेका व्यक्तिहरूसँग चाहिँ सम्झौता गर्नुभएर उहाँले चाहिँ 4जना शहीदलाई चाहिँ शहीद भनेर घोषणा गर्नु पाएपछि उहाँ बल्ल बल्ल उठ्नुभयो। भनेपछि यस्तो धर्मको नाममा, जातको नाममा चाहिँ धर्मयुद्ध भएको घटनालाई चाहिँ सरकारले चाहिँ सम्झौता कागजमा कार्यान्वयन गरेर यो आजको दिनसम्म चाहिँ धर्मयुद्ध रोकेको छैन, जात जातिमा द्वन्द्व रोकेको छैन। अब कस्तो कदम अगाडि बढाउनु पर्छ यो धर्मको नाममा, जातको नामको अन्त्य गर्नको लागि?
सबै क्षेत्रभित्रको अराजकता नियन्त्रण गर्नुपर्छ मुख्य कुरा।
गर्ने कसरी?
धार्मिक क्षेत्रमा पनि अराजकताहरू छ, त्यो चाहिँ सरकारले निष्कर्षमा पुग्नुपर्छ।
हजुर, होइन, सरकारले मात्रै गरेर हुन्छ?
सरकारले होइन, सुन्नु न, पहिलो कुरा नागरिक क्षेत्रमा जनताको बिचमा मानसिकता कुरा हो, चेतनाको कुरा हो होइन।
हो
चेतना अभिवृद्धि गर्ने कुरा पनि ठिक कुरा हो, तर के छ भन्दा सरकार तपाईँले भने चाहिँ सबैलाई शहीद घोषणा गरिदिने, सबैलाई आर्थिक क्षतिपूर्ति दिने होइन, जसले जे जे मागेको त्यो दिने, त्यो पनि गर्न पाइएन होइन। त्यो सबै गर्न थाल्यो भने के हुन्छ, मान्छेलाई प्रोत्साहन गरेको हुन्छ होइन। धार्मिक हिंसामा, धार्मिक विवादमा मान्छेलाई प्रोत्साहन गर्नुहुन्न हो, त्यहाँ भएको क्षतिको सम्बोधन गर्नुपर्छ होइन। तर कतिपय अवस्था के भयो भने सरकारकै कारण, राज्यको कारण, शक्ति केन्द्रको कारण पनि द्वन्द्वहरू फैलिरहेको छ होइन। अहिले चाहिँ तपाईँको अस्ति भएको द्वन्द्वमा पनि अब गृहमन्त्रीसँग नजिकका मान्छे, रासोपासँग नजिकको मान्छेले आन्दोलन गरे, उसरी सम्झौता गरे भन्ने पनि आइरहेछ होइन।
हो,
त्यो भएर त्यस्ता यावत विवादहरू छ। धार्मिक विवादहरूलाई प्रोत्साहन गर्नुहुन्न, त्योभित्र भएका अराजकतालाई नियन्त्रण गर्नुपर्छ, त्यहाँभित्र चेतना अभिवृद्धि गर्नुपर्छ। सबैले आफ्नो धर्म संस्कारलाई सहज ढङ्गले, सरल ढङ्गले मान्ने संस्कृतिहरू मान्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ राज्यले।
विगतका दिनमा चाहिँ शहीद हुने जस्तै आन्दोलन परिवर्तन गर्ने क्रममा चाहिँ शहीद भएकोलाई, मृत्यु भएकोलाई शहीद घोषणा गर्थ्यो भने अहिले आत्मा दाह गर्ने, जात जातिका नाममा चाहिँ झैझगडा गरेर शहीद हुनेलाई, मृत्यु हुनेलाई पनि शहीद घोषणा गर्नुपर्ने अहिलेको सरकारको बाध्यता भएको छ।
हो,
यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
त्यही त मैले भने प्रोत्साहन गर्नुहुन्न हो। शहीद देशका लागि लड्ने, समाजको लागि लड्नेलाई शहीद घोषणा गर्नुपर्छ होइन, समाज गर्नुपर्छ।
देश र राष्ट्रको लागि लड्नेलाई चाहिँ शहीद घोषणा गर्नलाई चाहिँ उचित थियो, तर आफ्नो एउटा भनौँ न
तर धार्मिक युद्ध यस्तो कुराहरूमा गर्ने कुरा होला, सरकारले के आवश्यकता ठानेर गर्यो भोलि समीक्षा होला होइन।
भोलिका दिनमा ती शहीद भएका देश र राष्ट्रको हितमा शहीद भएकालाई चाहिँ शहीद घोषणा गर्दा पनि त्यो उसलाई त अपमान गरे जस्तै हुन्छ नि।
तर त्यो जसलाई पनि सबमा शहीद घोषणा गर्ने चाहिँ वास्तविक शहीदको अपमान हो।
देश र राष्ट्रको लागि जो लड्छ, जो मृत्यु प्राप्त गर्छ त्यसलाई शहीद घोषणा गर्ने चलन थियो नि त।
शहीद घोषणाप्रति पनि राजनीति हुने गरेको छ होइन। आफ्नो दल, आफ्नो क्षेत्र, आफ्नो मान्छेलाई बनाउने चलन छ होइन। त्यही भएर भने नि मैले साँच्चीकै शहीद भएहरूको अपमान हुने गरी कुनै पनि गतिविधि गर्नुहुन्न होइन। र धार्मिक द्वन्द्वहरूलाई बढावा दिने किसिमका गतिविधि जो कोहीले गर्छ भने त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ,
राज्यले नियन्त्रण गर्नुपर्छ कि राज्यले यस्तै फितलो काम गर्दै अगाडि बढ्नुपर्ने हुन्छ?
राज्यले नियन्त्रण गर्नुपर्छ।
अहिलेको अवस्था त्यही फितलो देख्यो नि त। आत्महत्या गर्नेलाई पनि शहीद घोषणा गरिदिने, अब जात जातिको झगडामा पनि मृत्यु हुँदाखेरि शहीद घोषणा गरिदिने, जनताले जे जे सडकमा चाहिँ दुई चारजनाले आमरण अनसन बस्ने बित्तिकै सरकार पछिबाट चाहिँ सम्झौतामा चाहिँ शहीद घोषणा गर्छु भनेर कार्यान्वयन गर्छ।
त्यो गलत कुरा, त्यो गलत कुरा
भनेपछि त्यो देश र राष्ट्रको हितमा साँच्चीको शहीद मृत्यु भएकोलाई चाहिँ शहीदको अपमान गरेको छ कि छैन तपाईँको विचारमा? यस्तै भयो भने
त्यस्तो देखिएको छ, त्यसलाई सुधार गर्नुपर्छ। राज्यको तर्फबाट सबै क्षेत्रलाई समेटेर वास्तविक शहीदको पहिचान गर्नुपर्छ, शहीद हो कि होइन पत्ता लगाउनुपर्छ होइन, के के कारणले शहीद हो त्यो डेफिनेसन दिनुपर्छ। बहकावमा आएर, भिडभाडको उत्तेजनामा आएर राज्यले चाहिँ कसैलाई शहीद घोषणा गर्ने, कसैले के चाहियो भन्ला त्यो दिने, त्यो गर्न चाहिँ आफैमा गलत पनि हुनसक्छ।
जस्तै अहिले देशमा, हाम्रो देशमा चाहिँ द्वन्द्वको नाममा चाहिँ गन्दी राजनीति भइरहेछ नि, यस्ता गन्दी राजनीति गर्ने यस्ता नेताहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
त्यो राजनीतिक स्वार्थ हुन्छ। मुख्य कुरा अब कसले गन्दी राजनीति गर्यो के गर्यो भनेर आरोप लगाउनु मिल्दैन कि सरकारले त्यो
हरेक दल पार्टीमा देखिएको छ नि त, कोही अब नेता कोही मुस्लिममा जान्छ, कोही क्रिस्चियनमा जान्छ, कोही बौद्धमा जान्छ, कोही भनेर मन्दिर जान्छ, मठ मन्दिर जान्छ, पाठ सिकाउँछ।
त्यो होइन, त्यो हुन्छ, त्यो हुन्छ क्या। पहिलो कुरा के हो भने
भोट माग्ने क्रममा पनि हेर्नुहोस् नेताहरूको कति गतिविधि स्पिडले बढेको हुन्छन्।
त्यो गर्न पाउँछ, किन पाउँछ भने पहिलो कुरा राज्यले सही काम गरेको खण्डमा त्यस्ता गतिविधिहरू आफै निरुत्साहित हुन्छन्। राज्यले सही काम गर्न नसकेको खण्डमा त्यस्ता गतिविधिहरू आफै बढ्छन् क्या। मुख्य कुरा राज्यले सबै कुरा नियन्त्रण, सबै कुरा राज्यको हातमा छ नि त, सबै कुरा के सेना, प्रहरी, कानुन सबै कसको हातमा छ? राज्यको हातमा छ।
राज्यको हातमा हुँदा हुँदा पनि देशमा चाहिँ आन्दोलन बेला बेलामा किन भइरहेको छ त? किन कन्ट्रोल गर्नु सकेन त?
अब किन राज्यले समेट्न सकेन कि समुदायलाई समेट्न सकेन, समाजलाई समेट्न सकेन, त्यस कारणले गर्दा आन्दोलन
हो, किनभने विगतका दिनमा चुनावको बेला उनीहरूले चाहिँ बाचा गरेको हुन्छ, यो यो कार्य गरिदिन्छु भनेको हुन्थ्यो। जब हात्ती आएर सरकारले हड्डी लिनुपर्ने ठाउँमा चाहिँ सबै जात जाति धर्मलाई चाहिँ अधिकार दिन्छु भन्दाखेरि अब यहाँ चाहिँ हाम्रो बाजे बराजुदेखि नै पुर्खाकालदेखि नै चलिआएका बाजे बराजुदेखि नै रीतिरिवाज मान्ने गरेकालाई चाहिँ अपमान गरेर चाहिँ त्यसलाई चाहिँ अरूहरूलाई चाहिँ समुदायकालाई चाहिँ धार्मिक समुदायलाई चाहिँ एउटा स्थान दिँदा त ऊ माथि चाहिँ अन्याय गरेको जस्तो देखियो नि त।
हो,
यसले त द्वन्द्व निम्ताउने जस्तो देखियो नि त वातावरण।
त्यो होइन कि तपाईँ हामीले के बुझ्नु पऱ्यो भने पहिलो कुरा राज्यले चाहिँ त्यस्ता क्षेत्रका मान्छेहरूलाई त्यस्ता त्यो क्षेत्रमा पनि अग्रजहरू छन्, धर्म नेतृत्वहरू छन्, तिनलाई राखेर राज्यको नियम नीति सबै कुरा बुझाउनु पऱ्यो, धार्मिक रूपमा चेतनाहरू अभिवृद्धि गर्न पऱ्यो, समाजमा अशान्ति फैलाउनु भएन, त्यसलाई यसरी जानु पऱ्यो भनेर राज्यले त्यस्ता खालका सामाजिक सद्भाव कायम राख्ने खालका गतिविधि कार्यक्रमहरू राज्यले गर्न पऱ्यो र गलत भएका कुराहरूलाई राज्यले निरुत्साहित गर्दै जानु पऱ्यो। त्यसपछि मात्रै समाजमा शान्ति अमन चयन हुन्छ र हिंसा रोकिने गतिविधि त्यहाँ हुन्छ।
ठिक छ, तपाईँले भनेको कुरा म समझ्छु। नेपालभित्र बसेका जात जाति समूहहरूको धर्महरूको सबैको सम्मान गर्नुपर्छ, हाम्रो पनि अधिकार हो, हामीले पनि सपोर्ट गर्नुपर्छ। तर विदेशबाट आएका केही दिन भर्खर नेपालमा प्रवेश गरेकालाई चाहिँ धर्म पनि उहाँकोलाई चाहिँ सम्पूर्ण चाहिँ व्यवस्था नेपालले गर्नु सक्छ त? पहिला नेपालको नागरिकलाई व्यवस्था गर्नु परेन
पहिलो कुरा के हुनु पऱ्यो भने नेपालको संविधानले जे भने त्यो कुरा गर्नु पऱ्यो क्या।
हो।
तपाईँलाई लागेर होइन, तपाईँलाई लागेर सुन्नु न, तपाईँलाई लागेको मलाई लागेको कुराले हुँदैन।
संविधानमा लेखेको कुराले कार्यान्वयन आजसम्म गरेको छ त यो सरकारले?
राज्यले संविधानमा जे जे अहिलेको संविधानमा जे जे कुरा चाहिँ परिकल्पना गरेको छ, जे जे कुरा लेखेको छ, त्यही त्यही कुराहरू कार्यान्वयन गर्न पऱ्यो र राज्य राज्यको अवस्था अनुसार चल्न पऱ्यो होइन। र समाजमा गलत क्रियाकलापका मान्छेहरू छन्, विदेशबाट मान्छेहरू आएर धर्म परिवर्तन गराउँछन् र विदेशबाट मान्छेहरू आएर गलत कुरालाई प्रश्रय दिन्छन् भने त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नको निम्ति राज्यले लाग्छ।
यो त राज्यको दायित्व हो नि त, तर राज्यले किन गर्नु सकेन? आज हेर्नुहोस् त, विदेशबाट आएका व्यक्तिले धर्म सर्म लिएर आएकालाई चाहिँ अहिले प्रोत्साहन दिनुपर्ने हुन्छ। हाम्रो पुर्खादेखि चलिआएको धर्मकर्म चाहिँ विनाश हुँदै गइरहेछ,
होइन, त्यो गलत कुरा हो। तपाईँले कसैले धर्म बोकेर आएको के गरेको भनेर हामीले व्यक्तिगत आरोप लगाउनु मिल्दैन, त्यो राज्यले अनुसन्धान गर्ने कुरा हो।
देखिरहेछ नि। रोहिङ्ग्या मुसलमानले के आफ्नो धर्मलाई यहाँनिर राख्नुको लागि, कायम गर्नुको लागि नेपालीहरूलाई धर्म परिवर्तन गराइरहेछ।
राज्य हो, त्यसको विरुद्ध हो, त्यसको अनुसन्धान गर्नु पऱ्यो। तपाईँ हामीले पनि मुद्दा हाल्न पऱ्यो, त्यो प्रमाणसहित फलाना क्षेत्रमा यति रोहिङ्ग्या लुकेर बसेको छ, यिनलाई कारवाही हुनु पऱ्यो भन्नु पऱ्यो होइन।
ए काठमाडौँमै देख्नु बालाजीको खोला नालामा किनारमा कति रोहिङ्ग्या मुसलमान बसिरहेछ,
त्यसलाई नियन्त्रण गर्न पऱ्यो।
खै त आजको दिनसम्म गरेको त?
त्यसलाई नियन्त्रण गर्नलाई सम्बन्धित मुस्लिम क्षेत्र धर्म समुदायको साथीहरूले पनि बाहिरबाट आएका मान्छेहरू छन्, गलत छन् भने त्यसलाई नियन्त्रण गर्न सहयोग गर्नुपर्छ।
विदेशी धर्महरू चाहिँ नेपालमा प्रवेश नगरेको भए आज हाम्रो जातीय धर्मको युद्ध हुन्थ्यो नेपालमा।
हो
यसलाई नियन्त्रण गर्नु त हाम्रो समाजको पनि त दायित्व हो नि, सरकारको मात्रै राज्यको मात्रै दायित्व होइन नि। यो विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
त सबै क्षेत्र जात जाति धर्म समुदाय मिलेर बसेको हाम्रो देशमा धार्मिक सद्भाव कायम हुनु पऱ्यो।
हजुर हो,
विदेशबाट गलत मान्छेहरू, त्यो मुस्लिम होस्, त्यो क्रिस्चियन होस्, त्यो हिन्दू होस्, गलत तरिकाले आएका मान्छेहरूलाई नियन्त्रण हुनु पऱ्यो। हिन्दूका नाममा पनि विभिन्न बाबा साबाहरू विदेशबाट विभिन्न तेस्रो लिङ्गीय मान्छेहरू आएर अहिले जथाभावी पैसा उठाउने कार्य चलिरहेको, त्यसलाई नियन्त्रण गर्नु पऱ्यो। रोहिङ्ग्या समुदायका मान्छेहरू विभिन्न आछन्, त्यसलाई पनि नियन्त्रण गर्नु पऱ्यो। क्रिस्चियन भन्दै धर्म परिवर्तन गर्ने के के गर्ने भन्दै विभिन्न मान्छेहरू आछन्, सबै धर्मका मान्छेहरू गलत मान्छेहरू नेपालमा छिरेका, तिनलाई नियन्त्रण गरेर अगाडि बढ्नु पऱ्यो।
आज भोलि हिन्दूवादीहरूले चाहिँ क्रिस्चियनको अड्डामा जाँदाखेरि हिन्दू भनेर जानुलाई पनि डरमर्दो भएछ, मुस्लिमको बस्तीमा जाँदा हिन्दू धर्म भनेर जाँदा पनि डरमर्दो भइरहेछ भने नेपालमै नेपालीहरूलाई चाहिँ आफ्नो धर्मको चाहिँ ग्यारेन्टी छैन भनेपछि विदेशमा नेपालीहरूको धर्म र नेपाली भनेर पहिचान गराउनलाई आँट गर्छ नेपालीले?
त्यो नेपालमा त्यो पहिलो कुरा के छ भने धार्मिक सहिष्णुता भन्ने हुन्छ। नेपालमा सबै धर्म मिलेर बस्ने वातावरण हुनुपर्छ भनेर संविधानले ग्यारेन्टी गरेको छ।
तर कार्यान्वयन भएन भनेर हामी त विरोध गरिरहेको छौँ नि, आवाज उठाइरहेको छौँ नि।
सबै धर्म हो, सुन्नु, कार्यान्वयन गर्नको निम्ति हिन्दूले
नेपालमै हिन्दू धर्महरूको सुरक्षित ग्यारेन्टी छैन क्या।
त्यो के छ भने कार्यान्वयन गर्नको लागि हिन्दूले हिन्दूलाई कन्ट्रोल गर्नु पऱ्यो, मुस्लिमले मुस्लिमलाई कन्ट्रोल गर्नु पऱ्यो, क्रिस्चियनले क्रिस्चियनलाई कन्ट्रोल गर्नु पऱ्यो। किनकि नेपालको संविधान
तर विदेशमा त नेपालीहरू मुस्लिम कन्ट्रीमा जाँदाखेरि मुस्लिमकै रीतिरिवाजमा चाहिँ सिस्टममा हामी बस्नुपर्ने हुन्छ भने क्रिस्चियनमा त्यसरी सिस्टममा बस्नुपर्छ।
त्यो पर्छ, त्यो पर्छ, किन पर्छ? सुन्नु, त्यो पहिलो कुरा के छ भने नेपालको सरकार बलियो हुन्थ्यो, युवाहरू विदेश जान पर्दैन थियो भने तपाईँले भनेको कुरा पर्दैन थियो, उनीहरूले भनेको उनीहरूको धर्म संस्कृति मान्न पर्दैन थियो होइन।
तर नेपालमा चाहिँ
नेपालीहरू कमजोर भएपछि, नेपालीहरू पैसा कमाउनुको लागि उनीहरूको जुठो भाँडा मान्नु पर्ने भएपछि, उनीहरूले जे भने त्यही मान्नुपर्ने भएपछि नेपालीको पासपोर्टको भ्यालु छैन होइन।
होइन, मैले नेपालकै कुरा गरेर नेपालकै हिन्दू धर्म चाहिँ कमजोर हुने, विदेशी धर्महरूको चाहिँ हाबी हुने यो अवस्था देखिएको छ।
त्यो भयो होइन, त्यो तपाईँले भने जस्तो कुरा निरपेक्ष छैन, सापेक्ष छ। हिन्दू धर्म सुन्नु न, र तपाईँ सुन्नु
होइन, हिन्दू धर्मले नै अब हिन्दू धर्म खतरामा छ भनेर सडकमा त नाराबाजी गरिरहेछ, आन्दोलन गरिरहेछ धर्मगुरुहरूले।
होइन, नाराबाजी गरेर हुँदैन नि, नाराबाजी गरेर हुँदैन। वेदिकाहरूले जस्तो ठोस कुरा गर्नु पऱ्यो कि यहाँ समस्या भयो त्यसलाई सुधार गरौँ अनि बल्ल हाम्रो धर्म बलियो हुन्छ, हाम्रो धर्म जोगाउँ भन्ने कुरा हो नि त। ठोस कुरा गर्नु पऱ्यो क्या। जस्तो हाम्रै ल म आफै हिन्दू हो, हाम्रै शिवरात्रिमा नागा बाबाहरू आएर नाङ्गै हिँड्ने कुराको हो। मेरो परिवारले किन यस्तो गर्छन् भनेर मलाई सोध्यो भने म त्यसको जवाफ दिन सक्दिनँ। मेरो बालबच्चाले मलाई यो चाहिँ नाङ्गा बाबाहरू आएर किन यहाँ हिँड्छन् भनेर सोध्यो भने म त्यसको जवाफ दिन सक्दिनँ, तपाईँ दिन सक्नुहुन्छ। त्यस्तै कुरा। त्यस कारणले गर्दा सबै क्षेत्रभित्र विकृति छन्, ती विकृतिहरूलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा हो।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण मिडियाको तर्फबाट धन्यवाद।